यसलाई परिणाम त्यो नआए पनि सकारात्मक भनौँ, परिणाम चाहिँ आएन, तर हाम्रो पर्याप्त मात्रामा हाम्रो छलफलहरू यसको विषय विभिन्न इस्युहरू जो जो छ योसँग सम्बन्धित इस्युहरू त्यसको अन्तरङ्ग हामीले छलफल गरेका छौँ। विशेष गरेर चाहिँ राज्यको प्रतिनिधित्व गर्ने, सरकारको प्रतिनिधित्व गर्ने हाम्रो प्रेम भट्टराई हाम्रो सहसचिवज्यूको जुन टिम थियो उहाँहरूले पनि आफ्नो साइडबाट कुराहरू राख्नुभयो र हामीले पनि हाम्रा चाहिँ मागहरू र हाम्रो जुन आन्दोलनसँग सम्बन्धित इस्युहरू चाहिँ हामीले उहाँहरूसँग चाहिँ एकदम गहिराइमा हामीले त्यो कुराहरू गरेका छौँ र चाहिँ हामी टुङ्गोमा चाहिँ पुग्न सकिएन आज चाहिँ त्यो खालको।
आज तपाईँहरूले आजको पहिलो वार्ताबाटै सबै अपेक्षा राख्नु पनि वाञ्छनीय हुँदैन।
हजुर,
भनेको आज त तपाईँहरूले एजेन्डा सेट गर्नुभयो भनेको
अनि हामीले हाम्रो यसमा चाहिँ हजुरले भन्नुभयो जस्तो हामीले दुईवटा तहको हाम्रो एजेन्डा थियो। एउटा चाहिँ तात्कालिक एजेन्डा थियो र अर्को चाहिँ दीर्घकालीन एजेन्डा थियो।
त्यो भनेको के के हो?
आजको पहिलो एजेन्डा चाहिँ हाम्रो के थियो भने अहिलेको जुन आन्दोलन छ, आन्दोलनलाई अहिले तत्काललाई चाहिँ सेटल गर्ने गरेको थियो क्या आज। किनभने यो आन्दोलनको आरम्भ कहाँबाट भएको थियो भने त्यो ठाउँमा सशस्त्र र जनपद प्रहरी लगेर जबरजस्त रूपमा चाहिँ निर्माण थालेपछि, होइन, जबरजस्त रूपमा निर्माण थालेपछि त्यहाँदेखि चाहिँ यो आन्दोलन सुरु भएको थियो। र हाम्रो एक नम्बरको चाहिँ के थियो भने यो अहिले आन्दोलनको मूलै त्यो भए हुनाले त्यसलाई हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो के थियो भने त्यो सशस्त्र सुरक्षाकर्मीसहित त्यो निर्माण सम्पूर्ण कार्यहरू रोक्ने भन्ने थियो। तर हामीले एउटा कुरा के भन्दाखेरि त्यो विन विनको स्थितिमा आओस् भन्ने हिसाबले हामीले चाहिँ केसम्म भनेको थियौँ भने ओके, अर्को वार्ता हुन्जेलसम्मलाई चाहिँ तपाईँ त्यतिन्जेलसम्मलाई चाहिँ ल के अरे सुरक्षाकर्मी फिर्ता नगर्नुहोस्, ओके, तर तपाईँहरूले कम्तीमा त्यो निर्माण कार्य चाहिँ स्थगन गरिदिनुहोस् अनि बाँकी चाहिँ हाम्रो अहिले जति एरेस्टेडहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिलिज गरिदिनुहोस्, उहाँहरूलाई चाहिँ के रिहाई गरिदिनुहोस् र घाइतेहरू जति हुनुहुन्छ त्यो घाइतेहरूलाई चाहिँ उपचार र उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस् भन्नेसम्मको हाम्रो कुरा थियो। र बाँकी चाहिँ के भन्छ खारेजीको कुराहरूदेखि लिएर अरू दीर्घकालीन रूपमा त्यसको लागि अध्ययन गर्ने, त्यसकोबाट निस्किएको निष्कर्ष अनुसार चाहिँ काम गर्ने गराउने भन्ने कुरा चाहिँ त्यो पछिको कुरा थियो। तर त्यो कुराहरूमा चाहिँ हामीले त्यो सुरुकै कुरामा पनि हाम्रो चाहिँ सहमति हुन सकेन। उहाँहरूले चाहिँ अब विशेष गरेर आजको अवस्थामा चाहिँ अब भोलिसम्ममा के गर्नुहुन्छ थाहा छैन, भोलि 11 बजे बोलाउनु भएको छ, 11 बजे बस्नु भनेर भन्नुभएको छ। 11 बजे बस्दासम्म फेरि उहाँहरूले रियलाइज गरेर आउनुहुन्छ कि, तर हामीले चाहिँ के भन्दा न्यूनतम अहिलेको फर्स्ट स्टेपको चाहिँ हामी गरौँ, त्यो तात्कालिकको हो। किनभने अहिले चाहिँ भोलिसम्ममा ठुलो क्षति भयो भने त्यसको त हामी जिम्मेवार हुन सक्दैनौँ, अब त्यो त राज्य पक्ष नै जिम्मेवार हुनुपर्छ।